हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ मेजरमेन्ट सिस्टम इन नेपाल, जो हामी जग्गा नापी जो प्रणाली हुन्छ नेपालमा त्यो चाहिँ कसरी मेजरमेन्ट गर्ने, एक बिघामा कति कट्ठा हुन्छ, एक कट्ठामा कति के के हुन्छ, रोपनी के हो हैन, कट्ठा धुरहरू पुरै हामी हेर्छौँ हैन, रोपनीहरू टोटल छ यसमा। सो स्टार्ट गरौँ हामी मेजरमेन्ट सिस्टम इन नेपाल। यहाँ के भनेछ भने यो अफिसियली पेज हो र त्यो पेजबाट म तपाईलाई हेराउन गइरहेको छु कि के के छ हाम्रो नेपालको चाहिँ अहिलेको 2020 भनौँ या 2076-77 को अहिले के छ त्यो म तपाईहरूलाई भन्न गइरहेको छु। भनिरहेछ कि नेपालमा चाहिँ 6772.63 स्क्वायर मिटर हुँदो रहेछ एक बिघाको, मतलब चाहिँ एक बिघामा यति मिटर स्क्वायर हुन्छ त्यो चाहिँ यसले भनेछ। यहाँ चाहिँ लेखिदिएछ 1 बिघा इक्वल टु कति छ भने यहाँ माथि चाहिँ 6772.63 स्क्वायर मिटर छ या मिटर स्क्वायर भनौँ। अफिसियली चाहिँ यो मेजरमेन्ट हैन, यो जो बिघा हुन्छ यो तराईमा चाहिँ बिघा युज हुन्छ र नेपालमा हिली रिजनमा चाहिँ यसलाई रोपनी भनेर चाहिँ खास गरेर यसलाई चिनिन्छ हैन। र यसमा के हेर्छौँ भने हामी यहाँ हेर्नुहोस्, measurement system, measurement of area in terms of bigha. बिघाको टर्ममा हामी के हेर्छौँ भने यहाँ छ पुरै एक बिघाको कति छ 20 कट्ठा हुन्छ, एक बिघामा कति 20 कट्ठा हुन्छ। अब एक बिघामा चाहिँ कति स्क्वायर मिटर हुन्छ, 6772.63 स्क्वायर मिटर हुन्छ या मिटर स्क्वायर भनौँ। र त्यसकै स्क्वायर फिटमा कति हुन्छ, त्यो मिटरमा छ, अब यो फिटमा छ, फिटमा कति छ अब तपाईलाई थाहा होला। यहाँ हेर्नु, यहाँ चाहिँ मिटर स्क्वायरमा छ र यहाँ फिटमा छ 72,900 स्क्वायर फिट छ फिटमा, यो चाहिँ भइहाल्यो यो। अब त्यसपछि हेर्छु त्यसलाई रोपनीमा कति हुन्छ रे, रोपनीमा 13.31 रोपनी हुन्छ हैन। त्यसपछि अब हामी अर्को हेरौँ, अर्को चाहिँ के छ एक कट्ठा, एक कट्ठामा कति हुन्छ 20 धुर हुन्छ हैन। अब यो 20 धुरको कति स्क्वायर मिटर हुन्छ, 338.63 मिटर स्क्वायर हुन्छ हैन। अब चाहिँ यसको फिटमा हेर्ने हो भने हामी कति हेर्छौँ 3645 फिट हैन, 3645 स्क्वायर फिट हुन्छ यो। अब त्यसपछि हेरौँ कतिको एक धुरको, एक धुरको कति हुन्छ, एक धुरको हामी स्क्वायर मिटरमा हेर्ने हो भने 16.93 मिटर स्क्वायर हुन्छ हैन। त्यसपछि फिटमा हेर्ने हो भने 182.25 स्क्वायर फिट हुन्छ हैन। अब त्यसपछि हामी के हेर्ने हो, measurement of area in terms of रोपनी। रोपनीको टर्ममा हामी के के हेर्छौँ, रोपनीमा हामी यो टर्ममा के के आउँछ भनेर त्यो अब हामी हेर्न गइरहेको छौँ। रोपनीमा एक रोपनीमा कति हुन्छ, 16 आना हुन्छ। अब 16 आनामा चाहिँ कति हुन्छ, 508.72 मिटर स्क्वायर हुन्छ। अब त्यसको स्क्वायर फिटमा कति हुन्छ, 5476 स्क्वायर फिट हुन्छ। अब यसकै एक आनाको कुरा यदि हामी गऱ्यौँ भने 4 पैसा, यसको चाहिँ 31.80 स्क्वायर मिटर हुन्छ मिटर स्क्वायर। र त्यसपछि चाहिँ यसको फिटमा लग्यो भने 342.25 स्क्वायर फिट हैन, यो भइहाल्यो। अब त्यस्तै एक पैसाको 4 दाम हुन्छ। अब यो 4 दामको चाहिँ कति हुन्छ, 7.95 स्क्वायर मिटर हुन्छ। यसलाई फिटमा लग्दा हामी कति हुन्छ, 85.56 स्क्वायर फिट। जस्तै एक दामको कति छ, 199 मिटर स्क्वायर र 21.39 स्क्वायर फिट छ। यो चाहिँ भइहाल्यो। त्यस्तै चाहिँ यहाँ के छ भने एक रोपनीको 4 मोटमुरी हैन, यो चाहिँ छ एउटा टर्म, यो पनि अल्सो गरेर लेखिदिएछ, यो पनि हुन्छ भनेर। 25 रोपनीको एक खिटमुरी लेखेछ हैन। अब त्यो चाहिँ लेखेको छ, यो चाहिँ पहिलादेखि नै चलिआएको हाम्रो नेपालको छ। अब लेन्थको चाहिँ कुरा गर्यो भने लेन्थ मेजरमेन्ट वाइज एक बित्तामा के हुन्छ 18 अनुल, एक हातमा कति हुन्छ 2 बित्ता हुन्छ एक हातमा, एक दानामा कति हुन्छ 4 हात हुन्छ, एक जन्जिरमा 9 हात हुन्छ, एक कोसमा 480 दाना हुन्छ र 3.218 किलोमिटर हुन्छ रे। अनि 2 माइल हुन्छ, एक कोसमा 2 माइल हुन्छ हैन। यो चाहिँ लेन्थ मेजरमेन्टको छ। एक गजको चाहिँ कति हुन्छ रे, 0.9144 मिटर छ। यो चाहिँ अफिसियल पेज छ, त्योबाट म तपाईलाई हेराउँदैछु, त्यही भएर यो डाटा चाहिँ एकदमै अहिलेको लागि चाहिँ पर्फेक्ट हो हैन। त्यस्तै भोल्युम मेजरमेन्टको यदि कुरा गर्यो भने के के छ, एक मुरीको 20 पथी छ, एक पथीको 4 कुरुवा छ। जस्तै 4 कुरुवाको भइहाल्यो 4.54596 लिटर, एक कुरुवाको 2 माना, एक मानाको 4 चौथाई, अनि त्यसको चाहिँ 4 चौथाई बराबर कति हुन्छ 10 मूर्ति, एक 1 लिटरको लेखेछ के 1.7598 माना। त्यस्तै यहाँ वेट मेजरमेन्टको पनि कुरा गरेछ। अब काठमाडौँका र आउटसाइडको के के छ वेट मेजरमेन्ट भनेर लेखेछ। 1 केजीको 5 पाउ हुन्छ रे काठमाडौँमा, खासै त यो यस्तो छैन, 4 पाउ मात्रै हुन्छ हैन, 4 पाउ हुन्छ। 250 गरेर चाहिँ यसलाई के छ 1000 ग्रामको चाहिँ फाट विभाजन गरेको हुन्छ। 250, 250, 250, 250 चारचोटि गरेर एक एक पाउ बनाएको हुन्छ। तर यो 5 पाउ लेखेछ हैन, यो चाहिँ तर चल्दै हो कि चल्दैमा भनेछ यो इन केटिएम, तर पहिला पहिला चल्थ्यो होला, अहिले त चारै चलिरहेछ। एक पाउको कति छ 19 तोला लेखेछ, 199 जिएमएस ग्राम्स। एक तोलाको 100 लाल 11.66 ग्राम। एक चतकको कति 41 भागा 2 तोला लेखेछ, 58.31 ग्राम। एक पाउको 4 चतक, एक सिरको 0.9331 ग्राम केजी। एक धार्नीको 12 पाउ हैन, 12 पाउ हुन्छ, एक धार्नीमा 12 पाउ हुन्छ। अब तपाईँ हेर्नु यता 1 2 3 4, 4 पाउको के भइहाल्यो 1 केजी भइहाल्छ। तर यहाँ 12 पाउको चाहिँ अब केजीमा हेर्ने हो भने 2.3934 केजी छ। त्यस्तै एक मोन्डाको 37.3242 केजी छ, एक ग्रामको 8.573 लाल छ, एक पाउन्डको के छ 0.4536 केजी छ हैन। यही चाहिँ यति चाहिँ यो इन्फर्मेसन यसमा चाहिँ इन्क्लुड गरेछ जो म तपाईहरूलाई हेराइदिएँ। जो मेजरमेन्ट सिस्टम जो हाम्रो नेपालमा छ त्यो चाहिँ म चाहिँ यसको अफिसियल पेजबाट म तपाईँले चाहिँ हेराइदिएँ हैन। अब यस्तै भिडियोहरू चाहिँ म आफ्नो च्यानलमा चाहिँ राख्ने गर्दछु, हाल्ने गर्दछु। सो तपाईहरूसँग यो रिक्वेस्ट छ कि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला हैन। Thank you very much for watching.